हेलो नमस्कार, तपाईहरु सबैजनालाई करुणा बुद्धिज्म सेन्टर नेपालको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरुलाई हामीले बौद्ध धर्मसँग सम्बन्ध रहेको केही विशेष विषयहरूमा चर्चा गर्दै गइरहेका छौँ र तपाईहरु सबैजनालाई हामीले हालेको भिडियोहरू पक्कै पनि काम लाग्दो भइरहेको होला भन्ने आशा पनि लिएको छु। र हामीले हालेको प्रत्येक भिडियो तपाईहरुको युट्युबमा आउनको लागि चाहिँ तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। त्यसैले तपाईहरु सबैजनाले सब्स्क्राइब गरेर बेल आइकन पनि थिचेर राखिदिनु होला भन्न चाहन्छु। र आज मैले चर्चा गर्न गइरहेको विषय के रहेको छ त भन्दाखेरि सायद तपाईहरु सबैजनाले देखेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म छोपा अर्थात् पूजन अर्पण गरेको फाइदाको बारेमा व्याख्या अथवा चर्चा गर्न गइरहेको छु। पूजन अर्पण अथवा ढोक र पूजन अर्पण चाहिँ हामी साधारण व्यक्तिहरूले पनि धेरैभन्दा धेरै यो कार्य गरिरहेको हुन्छौँ। जस्तै हामी गुम्बामा जान्छौँ, फलफूल चढाउँछौँ, छोकहरू चढाउँछौँ, आफ्नो घरमा पनि हामीले पानी चढाइरहेको हुन्छौँ। त्यस्तै गरिकन हरेक पूजन अर्पणको कामहरू चाहिँ हामी साधारण बौद्ध मार्गीहरूले पनि धेरैभन्दा धेरै गरिरहेको भएको भएर यस्ता प्रकारका कुशल कार्यहरू गरे बापत तपाईँ हामीले के कस्ता फाइदाहरू लाभ गर्न सकिन्छ त, यसको बारेमा बुद्धहरूले के भन्नुभएको छ, बोधिसत्वहरूले के भन्नुभएको छ त भन्ने विषयमा थोरै चर्चा गर्न गइरहेको छु। र यो भिडियो पनि तपाईहरुको लागि उति नै महत्त्वपूर्ण भिडियो हुनेछ भनेर आशा पनि लिएको छु। अब पुण्य आर्जन गर्ने र आफ्नो पापहरू शोधन गर्नको लागि चाहिँ तपाई हामीले बुद्धको जुन प्रतीकमा रहेको कायको प्रतीक, वाकको प्रतीक, त्यस्तै गरिकन चित्तको प्रतीकमा रहेको, जस्तै बुद्धको कायको प्रतीकमा चाहिँ बुद्धका मूर्तिहरू भयो, बोधिसत्वको मूर्तिहरू भयो, धर्मपालको मूर्तिहरू भयो र उहाँहरूको वाकको प्रतीकमा चाहिँ उहाँहरूको वचनहरू भयो, उहाँहरूको जुन धर्म उपदेशहरू जुन सूत्र र शास्त्रहरू भयो, त्यस्तै गरिकन उहाँहरूको चित्तको प्रतीकमा रहेको जुन छ्योतेन अथवा चैत्यहरू भयो, त्यस्तै गरिकन गुम्बा मठ मन्दिरहरू भयो, मालाहरू भयो, ढिल्बु भयो, त्यस्तै गरिकन जुन हामीले पूजामा प्रयोग गरिने जुन डमरू इत्यादि त्यो चिजहरूलाई हामीले पूजन अर्पण गर्दाखेरि अथवा बुद्धको कायको प्रतीकको चिजलाई पूजन अर्पण गर्दा, बुद्धको वाकको प्रतीकको चिजहरूलाई हामीले पूजन अर्पण गर्दाखेरि अथवा बुद्धका चित्तको प्रतीकमा रहेको चिजहरूलाई हामीले पूजन अर्पण गर्दाखेरि के कस्ता फाइदाहरू लाभ हुन्छन् त भन्ने विषयमा अब तपाईहरुलाई भन्नुपर्दाखेरि यसमा उर्गेन साङ्गे लिङ्बा नाम गरेको गुरुले के भन्नुभएको छ त भन्दाखेरि यदि हामीले पूजन अर्पण गर्नको लागि शरीरबाट प्रयास गर्यो भने शरीरबाट हामीले कमाएको पापहरू शुद्ध हुँदै जानेछ र फेरि फेरि हामीलाई जुन पापको दाग लाग्ने छैन, त्यस्तै गरिकन बिमारीहरू पनि त्यति हुने छैन र मान्छेहरूले हेर्दाखेरि पनि एकदमै सुहाउँदो खालको देखिनेछ र हाम्रो व्यवहारहरू पनि राम्रो देखिनेछ। सबै प्रकारका शरीरबाट आँटेको कामहरू पुरा हुनेछ र शरीरमा बल फैलिने अथवा जोस जाँगरहरू फैलिने इत्यादि शरीरको धेरै गुणहरू प्राप्त गर्नेछ भन्नुहुन्छ। त्यस्तै गरिकन हामीले पूजन अर्पण गर्नको निमित्त यदि वचनबाट हामीले प्रयास गर्यौं भने, प्रयास गर्न मात्र है, पूजन अर्पण गर्नको लागि हामीले चाहिँ आफ्नो शरीरद्वारा चाहिँ कष्टहरू गर्यो भने, वचनबाट कष्टहरू गर्यो भने चाहिँ के कस्ता फाइदाहरू लाभ हुन्छ भन्ने विषयमा शरीरबाट कष्ट गरेको फाइदाहरू भइहाल्यो। त्यस्तै गरिकन यदि हामीले पूजन अर्पण गर्नको लागि वचनबाट केही कष्ट गर्यो भने कस्तो प्रकारको फलहरू लाभ हुन्छ त भन्दाखेरि चाहिँ आफूले पहिला जुन वचनबाट नराम्रो बोलेर अथवा मान्छेलाई यताउता चुग्ली बोलेर, चुग्ली लगाएर, झुटो बोलेर, व्यर्थका कुराहरू गरेर यदि पापहरू कमाएको छ भने त्यो पापहरू पनि कम्ती हुँदै जानेछ र उपरान्त वचनमा पापको दागहरू लाग्ने छैन र त्यस्तै गरिकन लाटोको रूपमा कहिले पनि जन्म लिनुपर्ने छैन र त्यस्तै गरिकन वचनको बिमारीहरू त्यति हुने छैन भन्नाले वचनमा हुने जुन बाधाहरू हुन्छ नि त्यो वचनको बाधाहरू त्यति लाग्ने छैन। त्यस्तै गरिकन वचनका शक्तिहरू अथवा वचनका जुन क्षमताहरू पनि बढ्दै अनि अरूले जस्तै हामीले के बोल्यो भने चाहिँ मान्छेहरूले पनि हाम्रो कुरोलाई पत्याउनेछ, उनीहरूले सुनाउ सुनाउ लाग्नेछ र उहाँहरूले अरूले सुन्यो भने चाहिँ अरूले चाहिँ त्यति हाम्रो वचनलाई चाहिँ काट्ने छैन भन्न खोज्नुहुन्छ र त्यस्तै प्रकारका धेरैभन्दा धेरै फाइदाहरू, असङ्ख्य फाइदाहरू छ भन्नुहुन्छ। र त्यस्तै गरिकन हामीले पूजन अर्पण गर्नको लागि यदि मनबाट प्रायश्चित गर्यो अथवा मनबाट कष्ट गर्यो भने चाहिँ मनबाट गरेको जुन पहिलाका पापहरू छ त्योहरू पनि शुद्ध हुँदै जानेछ। त्यस्तै गरिकन उपरान्त अथवा त्यो समयदेखि हाम्रो चित्तमा पापको दाग लाग्ने छैन। चित्तको रोग जस्तै भित्री जुन चित्त मनको रोगहरू छ त्यो रोगहरू चाहिँ त्यति हुने छैन। र आफूले चाहेको जुन मनले इच्छाएको, आफूले कामना गरेको सोचेको चिजहरू पनि अथवा त्यो लक्ष्यहरू त्यो सोचहरू पनि पुरा हुँदै जानेछ इत्यादि धेरैभन्दा धेरै चित्तका गुणहरूको ज्ञानहरू पनि थुप्रै प्राप्त गर्नेछ भन्नुहुन्छ। त्यस्तै गरिकन स्या छोपाला चोनपे फेन्योन लोङचोइ फेल छेरिङ नेमेला सोबे योन्तेन सम्झोले देवा जुङर गिरो भन्नुभएको छ। भन्नाले चाहिँ के भन्नुभएको त भन्दाखेरि हामीले पूजन अर्पणको लागि प्रायश्चित गर्यो भने त्यसको फाइदा चाहिँ धन सम्पत्ति फैलिनेछ, रोगले त्यति सताउने छैन, आयु पनि लामो हुँदै जानेछ अथवा अधिक लामो अथवा आयुहरू पनि बढ्नेछ इत्यादि हामीले सोचेको भन्दा पनि धेरैभन्दा धेरै फाइदाहरू प्राप्त हुनेछ भन्नुहुन्छ। र त्यस्तै गरिकन यो जुन पूजन अर्पणको कुराहरू छ, यो पूजन अर्पणको कुराहरू चाहिँ पुण्य सम्भारमा आधारित हुन्छ। यो चाहिँ पुण्य सम्भार हो। यो पुण्य सम्भारको मध्यमबाट अन्तिममा हामीले ज्ञान सम्भारलाई पनि त्यस्तै गरिकन हासिल गर्न सक्नेछ र ज्ञान सम्भार पनि हामीले पूर्ण रूपले गर्नेछन्। र त्यस्तै गरिकन जुन पुण्य सम्भार र ज्ञान सम्भार दुवै गरेको कारणले गर्दाखेरि हामीले चाहिँ उच्च स्तरको जन्म लिन सक्नेछ। त्यस्तै गरिकन अन्तिममा गएर चाहिँ बुद्धत्व प्राप्त गर्न सक्ने खालको हामी योग्यता बन्नेछौँ, त्यस्तो प्रकारको क्षमतावान व्यक्तिहरू बन्नेछौँ। अर्को गुरुले के भन्नुहुन्छ त भन्दाखेरि युल खेपर चाहिँ सिक्ल छुपाने ढुचिचम छ्वेनया ढेबु छेम्बो त मङ्गो जुङ्गा हिन भन्नुभएको छ। अर्थात् हामीले यदि शुद्ध व्यक्ति शुद्ध स्थानहरूमा जस्तै बुद्ध, धर्म र सङ्घको नामहरूमा चाहिँ हामीले पूजन अर्पणहरू गर्यो भने त्यसको चाहिँ हामीले सोचेको भन्दा पनि अधिक फाइदाहरू लाभ हुनेछ अथवा प्राप्त गर्नेछ भन्नुहुन्छ। जस्तै हामीले यस्तो जुन शुद्ध स्थानहरूको लागि चाहिँ एक दाना चामल मात्रै अथवा एक दाना केही गहुँहरू मात्रै चढाए तापनि त्यसको फल चाहिँ असङ्ख्य लाभ हुनेछ भनेर भन्नुहुन्छ। जस्तै अहिले जति पनि यो संसारमा जुन धनी मानी भनेर जुन गनिने व्यक्तिहरू छ, त्यो व्यक्तिहरू पनि सायद पहिलो जन्ममा यसरी नै पुण्य अथवा पूजन अर्पण गरेको फलले गर्दा चाहिँ अहिले धनी मानी अथवा धनीहरूको जुन तालिका नामको तालिकामा आएको हुन सक्छ भनेर पनि भन्नुहुन्छ। जस्तै उहिले एक समय ङलेनु नाम गरेको एकजना सम्राट राजा हुनुहुन्थ्यो। उहाँ सम्राट राजा चाहिँ यस्तो शक्तिशाली हुनुहुन्थ्यो कि उहाँले चाहिँ चारै दिशामा पनि आफ्नो अधिकार जमाउनुहुन्थ्यो। त्यस्तै गरिकन देवलोकको इन्द्रको पदहरूमा पनि आदि आदि पदहरू चाहिँ उहाँको अधीनमा थियो। त्यति धेरै त्यस्तो प्रकारको शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो भन्नुहुन्छ जुन ङालेनु नाम गरेको सम्राट राजा। उहाँ त्यस्तो प्रकारको शक्तिशाली, त्यस्तो प्रकारको जुन धनी धनाढ्य व्यक्तिमा चाहिँ कसरी परिणत हुनुभयो, कसरी त्यस्तो हुन गयो त भन्दाखेरि उहाँले पहिला सोक्याप नाम गरेको बुद्धलाई चाहिँ केराउको दानाहरू 7वटा दाना चढाएको फलले गर्दा चाहिँ त्यस्तो प्रकारको फल अथवा त्यस्तो प्रकारको एकदमै शक्तिशाली राजाको सम्राट राजाको रूपमा जन्म लिनुभएको थियो भन्नुहुन्छ। र उहिले एकजना गृहपति लुक, अर्थात् उहाँको नाम चाहिँ भेडा भनेर भनेको छ, भेडा नामले सम्बोधन गरेको छ। भेडा नाम गरेको एकजना व्यक्ति जो चाहिँ एउटा साङ्जे नाम गरेको गाउँमा जन्मनु भएको थियो अरे। त्यो व्यक्ति चाहिँ त्यो जुन भेडा नाम गरेको व्यक्ति चाहिँ एकदमै धनी, जुन खाली भण्डारहरू हुन्छ नि, जस्तै हाम्रो जुन अन्न बाली अन्नहरू अनाजहरू राख्ने जुन भण्डार, खाली भण्डारहरू पनि उहाँको आँखाले हेर्ने बित्तिकै, उहाँको आँखाले हेर्दाखेरि मात्रै पनि त्यो भण्डारहरू चाहिँ भर्थ्यो अरे, धन अथवा त्यस्तो प्रकारको अनाजहरूले भरिपूर्ण हुन्थ्यो अरे, भर्थ्यो अरे भन्नुहुन्छ। र त्यस्तै गरिकन त्यस्तो प्रकारको जुन शक्तिशाली व्यक्ति थियो, उहाँको श्रीमती, उहाँको छोरा, उहाँको बुहारी, उहाँको नोकर, त्यस्तै गरिकन उहाँको नोकर्नी इत्यादि गरेर उहाँहरू 6 जना हुनुहुन्थ्यो अरे। उहाँहरू 6 जना चाहिँ एकदमै त्यस्तै प्रकारको हुनुहुन्थ्यो कि शक्तिशाली, अर्थात् उहाँहरूले चाहिँ खाली भाँडो अथवा खाली भण्डारहरूमा पनि हेर्ने बित्तिकै अनाजहरूले भरिभराउ हुने खालको धेरै शक्ति भएको व्यक्तिको रूपमा हुनुहुन्थ्यो। उहाँ 6 जना त्यस्तो प्रकारको व्यक्ति हुनुहुन्थ्यो अरे भन्नुहुन्छ। र इच्छाको भरमा पनि उहाँहरूले चाहेको जस्तो चिजहरू चाहिँ लाभ गर्न सक्ने, धन सम्पत्ति त उहाँहरूले जे चाहिन्छ त्यही प्राप्त गर्न सक्ने खालको त्यस्तो शक्तिशाली हुनुहुन्थ्यो अरे। उहाँहरूको हातमा चाहिँ थोरै भए पनि खानेकुरा आयो भने त्यो थोरै खानेकुरालाई पनि उहाँहरूले आफ्नो शक्तिद्वारा चाहिँ उहाँहरूले लाखौँ व्यक्तिलाई पुग्ने खालको बनाउन सक्ने, त्यस्तोमा परिणत गर्न सक्ने, लाखौँजनालाई पुग्ने खालको खानामा परिणत गर्न सक्ने खालको शक्तिशाली त्यस्तो प्रकारको व्यक्ति हुनुहुन्थ्यो अरे उहाँहरू 6 जना चाहिँ। अनि अन्तिममा गएर चाहिँ उहाँहरू बुद्धको अगाडि जानु भएर चाहिँ बुद्धसँग भेट भएर बुद्धको अगाडि जानु भएर चाहिँ उहाँहरूले मुक्तिको मार्ग प्राप्त गर्नुभयो भन्नुहुन्छ। अनि उसो भए त्यो 6 जना व्यक्तिहरू चाहिँ त्यस्तो प्रकारको शक्तिशालीको रूपमा, शक्तिशाली व्यक्तिको रूपमा कसरी जन्म भयो त, के कारणले चाहिँ उनीहरू त्यसरी शक्तिशाली भएको अथवा त्यस्तो अचम्म लाग्दो व्यक्ति कसरी हुन गएको त भन्दाखेरि चाहिँ पहिला वाराणसीमा छङजिन अर्थात् ब्रह्मधारी नाम गरेको राजाको समयमा, त्यतिखेर एकजना ब्रह्मधारी भन्ने राजा हुनुहुन्थ्यो। त्यो राजाको समयमा चाहिँ 12 वर्षसम्म त्यहाँ अनिकाल लागेको थियो भन्नुहुन्छ। त्यसै समयमा त्यही उहाँकै जुन नगरमा एकजना गृहपति हुनुहुन्थ्यो, जसको चाहिँ सबै अब जुन गृहपतिको घरमा चाहिँ सबै जुन अनाजहरू जम्मा पार्दाखेरि चाहिँ थोरै अनाजहरू जम्मा उहाँहरूले पाउनुभएछ अथवा थोरै मात्र बचेको रहेछ। त्यो थोरै अनाजलाई पनि उहाँहरूले चाहिँ खानाको लागि भनेर पकाएर तयार पार्दाखेरि चाहिँ त्यही समयमा ठ्याक्कै त्यहाँ चाहिँ एकजना प्रत्येक बुद्धयानको आरहात एकजना भिक्षा माग्दै आउनुभएछ। प्रत्येक बुद्धयानको आरहात गुरुलाई उहाँहरूले देख्नु भइसके पछाडि उहाँले के सङ्कल्प गर्नुभएछ अथवा उहाँले के सोच्नुभएछ त भन्दाखेरि जुन त्यो गृहपति व्यक्तिले चाहिँ अब यो थोरै खाना छ, यो थोरै खाना मैले खायो, मेरो बुढी भोकै हुन्छ, मेरो नोकर नोकर्नीहरू पनि भोकै हुन्छ, उनीहरूलाई दियो म भोकै हुने, अब हामीले योलाई खाए पनि हामी कुनै न कुनै त मरेर जाने भयो, योलाई नखाए पनि मर्ने नै हो, खाए पनि मर्ने नखाए पनि मर्ने भएपछि अब यो थोरै खाना हामीले के खाइरहनु, बरु योभन्दा त यो आरहात गुरुलाई चाहिँ हामीले दान दिइदिउँ भनेर उहाँको मनमा त्यस्तो लागेछ। गृहपतिलाई चाहिँ त्यसरी मनमा लागिसकेको कुरा चाहिँ अनि उहाँले आफ्नो बुढीलाई सुनाउनु भयो। अनि आफ्नो बुढीलाई सुनाउँदाखेरि चाहिँ बुढीले पनि हुन्छ त्यस्तो गर्दा हुन्छ, गेलोङलाई दान दिँदा हुन्छ भनेर भन्नुभयो, स्वीकार गर्नुभयो। त्यस्तै गरिकन छोरालाई, बुहारीलाई, नोकरलाई, नोकर्नी सबैलाई सोद्धाखेरि चाहिँ हुन्छ हजुरले जस्तो सोच्नु भएको छ त्यस्तै गरिदिनुहोस्, हामी सबै अब खाए पनि नखाए पनि मर्ने नै भएपछि यति खाना के खाइरहनु, बरु भिक्षुलाई नै दान दिइदिनु भनेर सबैको सहमतिमा त्यो गेलोङ अथवा आरहात गुरुलाई चाहिँ उहाँले दान दिइदिनु भयो। त्यसरी दान दिइदिनु भइसकेपछि अनि उहाँ आरहात गुरुले चाहिँ उहाँहरू सबैजनालाई चाहिँ त्यो थोरै खानालाई पनि धेरैमा परिणत गराउनु भएर चाहिँ त्यस्तो प्रकारको शक्ति देखाइदिनु भएछ। त्यो शक्ति देखाइदिनु भइसकेपछि चाहिँ अनि त्यहाँ भएका सबै उहाँहरू जुन गृहपतिहरू, उहाँका परिवार सबैजना चाहिँ उहाँप्रति एकदमै मनभित्रैदेखि श्रद्धा जागेर अनि उहाँलाई ढोग गर्नुभएछ। र उहाँ भिक्षुले त्यस्तो प्रकारको शक्ति देखाइसक्नु भएपछि उहाँहरूको चाहिँ मनमा एकदमै श्रद्धा जागेर उहाँहरूले के प्रार्थना गर्नुभएछ त भन्दाखेरि यो जति पनि हाम्रो भण्डारहरू खाली छ त्यो सबै भण्डारहरू चाहिँ अहिलेको अहिले भरिदियोस् र त्यस्तै गरिकन यो जुन यो नगरको जति पनि अनिकालहरू छ त्यो सबै अनिकाल चाहिँ हटेर जाओस् भनेर चाहिँ उहाँहरूले त्यस्तो प्रकारको प्रार्थना अथवा मोलम गर्नुभएछ। त्यसरी एकजना भिक्षु अथवा आरहत गुरुलाई उहाँहरूले दान दिनुभएको कारणले गर्दाखेरि चाहिँ त्यो क्षणदेखि उहाँहरू कुनै पनि त्यस्तो अनिकाल समयमा अथवा त्यस्तो गरिब र दरिद्र गरिबी हुनुपर्ने क्षणहरू चाहिँ सबै नष्ट भएर उहाँहरू जति पनि ठाउँमा उहाँहरूले जन्म लिनुभयो त्यस्तै गरिकन उहाँहरू सधैँभरि एकदमै धनी धनाढको रूपमा चाहिँ जन्म लिनुहुन्थ्यो र त्यस्तै गरिकन उहाँहरू त्यस्तो प्रकारको शक्तिशाली 6 जना व्यक्तिको रूपमा चाहिँ जन्म लिनुभएको थियो। र अन्तमा गएर उहाँहरू सबैजना अथवा उहाँहरू 6 जनाले चाहिँ बुद्धको सामुबाट बुद्धबाट दीक्षा लिनु भएर बुद्धबाट चाहिँ ज्ञान लिनु भएर चाहिँ उहाँहरू सबैजनाले चाहिँ धर्मको अभ्यास गर्नुभएको थियो भन्नुहुन्छ। र त्यस्तै गरिकन अर्को एउटा घटना छ वैशाली नगरको। वैशाली नगरमा एकजना गृहपति हुनुहुन्थ्यो। उहाँ गृहपतिको एकजना पुत्र भएछ, जुन पुत्र चाहिँ एकदमै लक्षणहरूले युक्त भएको पुत्र अथवा उहाँ जन्मिने बित्तिकै पनि आकाशबाट चाहिँ फुलहरू बर्सिन्थ्यो भन्नुहुन्छ। फुलको पानी अथवा जसरी बर्सात बर्सिन्छ त्यस्तै गरिकन फुल बर्सिन्थ्यो भन्नुहुन्छ।
र उहाँ पछि गएर जब ठुलो हुँदै जानुभयो त्यतिखेर चाहिँ उहाँ आफू पनि सन्यासी अथवा प्रव्रजित हुनुभएर चाहिँ अन्तिममा गएर उहाँले पनि आरहतको पद प्राप्त गर्नुभयो भन्नुहुन्छ। उसो भए त्यो व्यक्ति जो जन्मिने बित्तिकै एकदमै सुलक्षणहरूले युक्त भएको र जन्मिने बित्तिकै आकाशबाट चाहिँ फुलहरू बर्सिने खालको त्यस्तो प्रकारको शक्तिशाली व्यक्तिको रूपमा कसरी जन्म लिन पुग्यो भनेर भन्नु हुँदाखेरि चाहिँ उहाँ पनि पहिला उहाँको एउटा जन्ममा चाहिँ उल्मोसिकी नोर मेपे थाङ मेतोकी गेम्बसी उहाँ पहिला एकजना गरिब परिवारका एकजना महिलाको रूपमा जन्म लिनुभएको थियो भन्नुहुन्छ। उहाँसँग चाहिँ आफूसँग धन सम्पत्ति केही नभएको कारणले गर्दाखेरि उहाँले त्यो समयको बुद्धलाई अथवा त्यो समयमा जुन बुद्धको दर्शन देखाउने बुद्धलाई चाहिँ उहाँले केही पनि चढाउन सक्नु भएन रे। अनि अन्तिममा उहाँले एक समय घुम्दै जाँदाखेरि चाहिँ एउटा राम्रो खालको जुन फुलको बगैँचा देख्नुभएछ। त्यो फुलको बगैँचालाई चाहिँ उहाँले के गर्नुभएछ त भन्दाखेरि मनमा नै यो चाहिँ मैले आफ्नो मनद्वारा चाहिँ मैले बुद्ध र बोधिसत्वहरू सबैलाई चढाएँ भनेर देपे कोन्जो सुमला छोपे डेबु। र त्यो बुढी आमाले चाहिँ अनि त्यो फुलको बगैँचालाई नै अनि आफ्नो श्रद्धाद्वारा बुद्ध र बोधिसत्वहरूको नाम लिएर चाहिँ तपाईँहरूलाई चढाएको छु भनेर त्यसरी सङ्कल्प गरेको फलले गर्दाखेरि चाहिँ उहाँको 91 जन्मसम्म चाहिँ उहाँले धनीको कोखमा जन्म लिनुभयो र त्यस्तै गरिकन उहाँ जन्मने बित्तिकै आकाशबाट फुलहरू बर्सिने गर्थ्यो भनेर भन्नुहुन्छ। र त्यस्तै गरिकन अर्को एउटा घटना फेरि के छ त भन्दाखेरि भगवान बुद्धकै पालामा एकजना बुढो मान्छे जो चाहिँ खेत जोत्न बारीमा जानुभएछ। बारीमा जानु हुँदाखेरि चाहिँ उहाँसँग थोरै अथवा आफ्नो जुन आफू खानको लागि थोरै थुक्पा थियो भन्नुहुन्छ। त्यो थुक्पा देखेर चाहिँ उहाँले अनि थुक्पा खानुभन्दा अगाडि उहाँले सङ्कल्प गर्नुभएछ अथवा मनमा नै के सोच्नुभएछ त भन्दाखेरि मसँग यदि थोरै थुक्पा छ हैन, पिउने पदार्थ छ, खाने चिज छ, मसँग यो भन्दा नभएको कारणले गर्दा मैले चाहिँ यो संसारमा अहिले बुद्ध र बोधिसत्वहरू भए तापनि मैले केही पनि चढाउन सकेन उहाँहरूलाई, म कति अभागी भनेर आफूलाई नै एकदमै धिक्कार्दै बसिरहेको थियो। उहाँ चाहिँ आफैले आफूलाई धिक्कार्दै बसिरहनु भएको थियो। र यो दृश्य चाहिँ बुद्धको आफ्नो ज्ञानद्वारा बुद्धले देख्नु भएर अनि बुद्ध चाहिँ आफ्नो शक्तिद्वारा त्यो बुढो मान्छे भएको अथवा वृद्ध व्यक्ति भएको ठाउँमा जानु भएर भगवान बुद्धले आफ्नो जुन खाना थाप्ने भाँडो छ त्यो थाप्नु हुँदाखेरि चाहिँ त्यो बुढो मान्छे, त्यो वृद्ध मान्छे एकदमै खुसी भएर अनि खुसी साथ भगवान बुद्धलाई आफूलाई खानाको लागि ल्याएको त्यो थोरै थुक्पा पनि एकदम खुसी साथ भगवान बुद्धलाई चढाउनु भएछ। अनि भगवान बुद्धले चाहिँ आफूले त्यो थुक्पा लिइसक्नु भएपछि चाहिँ भगवान बुद्धले आफ्नो शक्तिद्वारा चाहिँ त्यो थुक्पालाई धेरै बनाउनु भएर आफ्नो वरिपरि पनि आफ्नो भिक्षुहरूलाई चाहिँ आफ्नो शक्तिद्वारा उहाँहरूलाई पनि प्रकट गराउनु भएर चाहिँ बुद्ध स्वयंले पनि लिनुभयो र त्यो बुढो मान्छेले दिनुभएको थुक्पा चाहिँ आफ्नो अनुयायीहरू आफ्नो वरिपरि चाहिँ धेरैजना भिक्षुहरू अथवा गेलोङहरूलाई चाहिँ प्रकट गर्नु भएर उहाँहरूलाई पनि पर्याप्त हुने गरी सबैजनालाई पुग्ने गरी त्यो थुक्पा खानु भएर चाहिँ खुसी साथ त्यो ठाउँबाट भगवान बुद्धहरू लुप्त भएर जानुभयो। र त्यस समयदेखि त्यो बुढो मान्छेले त्यसरी पुण्य सञ्चय गरेको फलले गर्दाखेरि चाहिँ अनि के भएछ त भन्दाखेरि उहाँको बारीमा चाहिँ अन्न उब्जिने ठाउँमा त्यहाँदेखि सुनहरू उब्जिन्थ्यो अरे। सुनहरू उब्जिन थाल्यो। सुनहरू उब्जिन थालिसकेपछि त्यतिखेर चाहिँ राजा प्रसन्नजितको राज्यमा पर्थ्यो त्यो बुढो मान्छे अथवा त्यो जग्गा चाहिँ। राजा प्रसन्नजितले त्यो ठाउँको अथवा त्यो बुढो मान्छेको त्यस्तो एकदमै अचम्म लाग्दो खेतहरू देखेर चाहिँ त्यो खेतमा चाहिँ कसरी सुन उब्जिन्छ भनेर चाहिँ त्यो खेतलाई चाहिँ अनि आफूलाई लिएर अनि उसको जुन अनाज उब्जिने खेत थियो त्यो चाहिँ त्यो बुढो मान्छेले दिएछ फेरि। तर त्यस्तो गर्दाखेरि पनि अचम्म कुरो के भएछ त भन्दाखेरि राजा प्रसन्नजितले लिएको जुन खेत छ त्यो खेतमा चाहिँ पहिला बुढो मान्छेको हुँदाखेरि चाहिँ त्यो जब त्यो खेत बुढो मान्छेको थियो त्यो समयमा चाहिँ त्यो खेतबाट सुनहरू उब्जिन्थ्यो भने जुन क्षणदेखि जुन समयदेखि त्यो राजा प्रसन्नजितले त्यो खेत आफूले लियो, त्यो खेत आफूले लिइसकेपछि चाहिँ फेरि त्यसमा सुन नउब्जेर त्यसमा चाहिँ अनाजै उब्रिने गर्यो अरे। फेरि जुन यता बुढो मान्छेलाई राजा प्रसन्नजितले अनाज उब्जिने खेत दिएको थियो फेरि त्यो खेतमा चाहिँ उल्टै सुनहरू उब्जिने अनि फेरि उता जुन राजा प्रसन्नजितको खेतमा चाहिँ फेरि त्यस्तै पहिला जस्तै गरिकन अनाजै उब्जिने त्यस्तो अनौठो घटनाहरू घटेको थियो भन्नुहुन्छ।
र यसरी नै त्यो बुढो मान्छेले पनि आफूले भगवान बुद्धलाई मनभित्रैदेखि अथवा श्रद्धापूर्वक आफूले थोरै थुप्पा चढाएको कारणले गर्दाखेरि अथवा थुप्पा चढाएको फलले गर्दाखेरि चाहिँ जुन क्षणदेखि त्यो बुढो मान्छेले भगवान बुद्धलाई थोरै थुप्पा चढाउनु भएको थियो, सोही क्षणदेखि, त्यही क्षणदेखि चाहिँ त्यो बुढो मान्छेको पनि आफ्नो जुन गरिबीपनहरू छ सबै नाश भएको थियो अथवा त्यो गरिबीहरू चाहिँ सबै हटेको थियो। यस्तो प्रकारको धेरैभन्दा धेरै फाइदाहरूको बारेमा चाहिँ वर्णन गर्नुभएको छ। र त्यस्तै गरिकन उहिले फेरि एउटा गाउँमा चाहिँ एउटा मेला अथवा जात्रा भएछ। त्यो जात्रा भएको बेलामा त्यो गाउँ, त्यो नगरको मान्छेहरू जति पनि धनीहरू थियो, धनीहरूले चाहिँ पुरै आफ्नो जुन धन सम्पत्तिहरू अथवा भनौँ न सुनको कानमा पनि सुनको ढुङ्ग्रीहरू, गालामा अथवा यता जुन आफ्नो घाँटीमा पनि सुनको सिक्रीहरू लगाएर चाहिँ उहाँहरू एकदमै आफ्नो होइन राम्रो राम्रो कपडा, महँगो महँगो कपडाहरू अथवा त्यस्तै गरिकन जुत्ताहरू लाएर चाहिँ त्यो मेलामा आउने गर्थ्यो अरे। र त्यही समयमा त्यो मेलामा एकजना गरिब महिला पनि थियो। त्यो महिलाले चाहिँ आफू एकदमै आफू गरिब भएको कारणले गर्दा सबै धनी धनौटहरू देख्दाखेरि चाहिँ ऊ आफैले आफैलाई धिक्कारेछ कि म चाहिँ सबै यस्तो धनी धनी, म चाहिँ किन यति धेरै गरिब भएको होला भनेर मनमा नै दुःख मानेर बसिरहेको थियो। र त्यही समयमा फेरि त्यो ठाउँमा पनि एकजना भिक्षु चाहिँ अनि यसरी भिक्षाटन अथवा भिक्षा माग्दै आउनुभएछ। भिक्षा माग्दै आउने बेलामा त्यो महिलाले त्यो घेलोङ अथवा भिक्षुलाई देख्नु भएर चाहिँ उहाँप्रति श्रद्धा जागेछ र भिक्षुप्रति श्रद्धा जागेछ। श्रद्धा जागेर र म अहिले यसरी गरिब हुनुको मेरो मेन कारण नै मैले उहाँहरू जस्तो सत्पुरुषहरू, सत् व्यक्तिहरू, राम्रो व्यक्तिहरूलाई चाहिँ मैले दान नदिएर म लोभी भएको कारणले गर्दा यसरी अहिले गरिब दरिद्र हुनु पुगेको पक्कै पनि हुनुपर्छ। त्यसैले गर्दाखेरि मेरो मागी खाने भाँडोमा भएको थोरै खाना बाँकी होला, त्यो खाना चाहिँ म उहाँ भिक्षुलाई दान गर्छु भनेर चाहिँ मनमा सङ्कल्प लिनु भएर अनि उता जानु भएर उहाँले उहाँको आफ्नो मागी खाने भाँडोमा थोरै खाना बचेको थियो अरे, त्यो खानालाई पनि भिक्षुलाई दान दिनुभयो। र त्यसरी त्यो गरिबी महिलाले दिनुभएको खानालाई पनि अनि भिक्षु गुरुले चाहिँ एकदम प्रसन्नपूर्वक थाप्नुभएछ। र त्यसरी त्यो महिलाले भिक्षुलाई खाना दान दिँदै गर्दाखेरि चाहिँ त्यो महिलाले मनमा नै एउटा के प्रार्थना गर्नुभएछ त भन्दाखेरि, मैले यसरी आज हजुरलाई दान गरेको छु, त्यो दान गरेको फलस्वरूप यदि तपाईँसँग केही शक्ति छ भने चाहिँ तपाईँको शक्तिले गर्दा अथवा मैले यसरी दान गरेको फलले गर्दाखेरि म अबदेखि मेरो जति पनि जन्महरू हुन्छ त्यो जन्महरूमा चाहिँ म कहिले पनि गरिबको रूपमा जन्म लिनु नपरोस् भनेर चाहिँ मनमा नै त्यसरी उहाँले सङ्कल्प गरेर मोलम प्रार्थना गर्नुभएछ। त्यसरी मोलम प्रार्थना गर्नु भएर चाहिँ उहाँले दान गर्नुभएको फलले गर्दाखेरि चाहिँ उहाँको पछिको जन्महरू चाहिँ उहाँ जहिले पनि धनीको रूपमा जन्म लिनुभएको थियो। र भगवान बुद्धको बेलामा जुन दान गर्ने महिला चाहिँ एकजना धनी ब्राह्मणको पत्नीको रूपमा अथवा उहाँको श्रीमतीको रूपमा जन्म लिनु भएर चाहिँ घेलोङ छर्काबाट चाहिँ उहाँले धेरैभन्दा धेरै बुद्धको उपदेशहरू सुन्नु भएर चाहिँ बुद्धको वचनहरू सुन्नु भएर चाहिँ उहाँले पनि मुक्ति प्राप्त गर्नुभएको थियो भन्नुहुन्छ। त्यस्तै गरिकन भगवान बुद्धको चेलाहरूमा पनि जुन सारीपुत्र र मौद्गल्यायन पुत्र छ उहाँहरूको विषयमा पनि भन्नुपर्दाखेरि सारीपुत्र चाहिँ प्रज्ञावान, सबभन्दा दिमाग तेजिलो भएको उहाँको जुन अनुयायी भगवान बुद्धको अनुयायी हुनुहुन्छ, उहाँ त्यस्तो प्रकारको प्रज्ञावान व्यक्ति कसरी हुनुभयो त भन्दाखेरि चाहिँ सारीपुत्र पनि आफ्नो पूर्व जन्ममा एक समय उहाँ एकजना ब्राह्मणको श्रीमतीको रूपमा जन्म लिनुभएको थियो र त्यसै समयमा एकजना भिक्षुलाई चाहिँ उहाँले वस्त्र दान गर्नुभयो अथवा उहाँ भिक्षुले लगाउने जुन कपडा छ कपडा दान गर्नुभयो र त्यस्तै गरिकन त्यो सँगसँगै उहाँले एउटा सियो पनि दान गर्नुभएको थियो। त्यसरी एउटा सियो र त्यो कपडा दान गर्नुभएको फलले गर्दा चाहिँ सारीपुत्र एकदमै प्रज्ञावान अथवा भगवान बुद्धको चेला मध्येमा पनि सबभन्दा उच्च तहको दिमाग भएको व्यक्तिको रूपमा अथवा अनुयायीको रूपमा जन्म लिनुभएको हो भनेर यसरी भन्नुभएको छ। र भगवान बुद्धको चेलाहरू मध्येमा धेरैभन्दा धेरै धर्म सुन्न पाउने चेला चाहिँ को थिए त भन्दाखेरि आनन्द हुनुहुन्थ्यो। आनन्द त्यस्तो भगवान बुद्धले दिनुभएको सबै धर्महरू सुन्न पाउनु र भगवान बुद्धले सुनाउनु भएको धर्महरू उहाँले नबिर्सिने खालको त्यस्तो तेजिलो दिमागको रूपमा अथवा तेजिलो दिमाग भएको व्यक्तिको रूपमा चाहिँ कसरी जन्म हुन पुगेको हो अथवा त्यस्तो प्रकारको पुण्य चाहिँ उहाँले के सञ्चय गरेको थियो त भन्दाखेरि पहिला आनन्दको पूर्वजन्ममा आनन्द एकजना ब्राह्मणको कुलमा जन्म लिनुभएको थियो।
ब्राह्मणको कुलमा जन्म लिने बेलामा चाहिँ उहाँले एकजना भिक्षु अथवा उहाँले एकजना आरहतलाई चाहिँ भिक्षा दान दिनुभएको थियो र त्यो दान दिनु भइसकेपछि उहाँले चाहिँ के मोलम तपसी गर्नुभएको थियो, के प्रार्थना गरेको थियो त भन्दाखेरि, जसरी यो भिक्षा पात्र चाहिँ मैले चढाएको अथवा मैले दिएको खानाले भरेको छ, त्यस्तै गरिकन मेरो दिमाग पनि बुद्धका ज्ञान, बुद्धका दर्शनहरूले भरोस् अथवा बुद्धको उपदेशहरूले भरिभराउ होस् भनेर सङ्कल्प गर्नुभयो। र त्यस्तै गरिकन अर्को एउटा सङ्कल्प अथवा मोलम चाहिँ के गर्नुभयो भन्दाखेरि, जसरी यो भिक्षा पात्र जमिनमा राख्दाखेरि चाहिँ यताउता नहल्लेर बसिरहन्छ, त्यस्तै गरिकन मेरो दिमागमा पनि बुद्धका उपदेशहरू चाहिँ, मैले लिइसकेको उपदेशहरू चाहिँ यो दिमागबाट एउटा पनि मैले नबिर्सेर मेरो दिमागमै रहिरहोस्, मेरो मन, मेरो मस्तिष्कमा रहिरहोस् भनेर त्यस्तो प्रकारको मोलम गरेको, त्यस्तो प्रकारको फल, त्यस्तो प्रकारको मोलमले गर्दाखेरि चाहिँ भगवान बुद्धको समयमा आनन्दले बुद्धको सबै वचनहरू सुन्न पाउनु र सुनिसकेका वचन उपदेशहरूलाई पनि उहाँले नबिर्सिकन आफ्नो दिमागमा राख्न सक्नुको फल चाहिँ उहाँले आफ्नो पूर्व जन्ममा अथवा पहिलो जन्महरूमा त्यसरी भिक्षादान गर्नु भएर चाहिँ मोलम गरेको फलले हो भनेर यसरी असङ्ख्य धेरैभन्दा धेरै अथवा छोपा चढाएको अथवा हामीले जति पनि पूजन अर्पण दानहरू गरेको फलहरूको बारेमा चाहिँ धेरै धेरै फल चाहिँ हामीले यति उति छ भनेर सीमा नभएको अथवा धेरैभन्दा धेरै फलहरूको व्याख्या गर्नुभएको छ। र त्यस्तै गरिकन हामीले दानहरू दिँदाखेरि पनि हामीले केही न केही मोलम अथवा प्रार्थनाहरू गर्यो भने खाङ्की मोलम चित्तप धेटाइ डेबु ढुपर ग्युर भनेर भन्नुहुन्छ। अर्थात् हामीले कुशल कार्यहरू गरेर, कुशल कार्यहरू जेसुकै अथवा दान दिने इत्यादि हामीले जस्तोसुकै कुशल कार्यहरू गरिसके पछाडि जस्तो जस्तो कार्यहरू गरेर जस्तो जस्तो प्रार्थनाहरू गर्छ त्यस्तो त्यस्तै फलहरू प्राप्त गर्छ भनेर पनि भन्नुभएको छ। खाङ्गी मोलम चित्तप, जसले जस्तो प्रकारको प्रार्थना गर्छ धेरै डेबु डुपर ग्युर, त्यस्तो प्रकारको फलहरू प्राप्त गर्ने गरिन्छ भन्नुहुन्छ। र त्यस्तै गरिकन धर्मदानको लागि, धर्मको लागि, दानको लागि जो व्यक्तिले चाहिँ प्रयास गर्छ, जसले कष्ट गर्छ, त्यो व्यक्ति चाहिँ चिन्तामणि रत्न जस्तो हुन जान्छ अथवा त्यो व्यक्तिले चाहेको सबै चिजहरू चाहिँ सहज रूपले उसको इच्छाहरू, उसको आकांक्षाहरू सहजै रूपले पूर्ण हुने हुन्छ अथवा उसले चाहेको जस्तो पूर्ण हुन जान्छ, जस्तै राजा अशोकहरू जस्तो भनेर चाहिँ यहाँ धेरैभन्दा धेरै व्यक्तिहरूको उपमा अथवा उदाहरणहरू दिनुभएको छ। फेरि हामीले पूजन अर्पण गर्ने बेलामा एउटा मन्त्र छ पूजन अर्पण गर्ने बेलाको। हामीले यो मन्त्रलाई वाचन गरेर हामीले दानहरू अथवा पूजनहरू अर्पण गर्यो भने चाहिँ यसको फल चाहिँ असङ्ख्य असङ्ख्यमा परिणत हुनेछ अथवा धेरैभन्दा धेरै फलहरू प्राप्त गर्नेछ भन्नुभएको छ। त्यसैले गर्दाखेरि अन्तिममा चाहिँ तपाईँहरूलाई म यो मन्त्र पनि थोरै देखाउन चाहन्छु र सुनाउन पनि चाहन्छु। कोन्छो सुमला छाक्छ लो नमो रत्न त्रयाय नमो भगवते वज्र सार प्रमर्दनी तथागताय अरहते सम्यक सम्बुद्धाय तद्यथा। ओम वज्रे वज्रे महावज्रे महातेजो वज्रे महाविद्या वज्रे महाबोधि चित्त वज्रे महाबोधि मन्टो पसम क्रमाण वज्रे सर्व कर्म अवरण विशोधन वज्रे स्वाहा। हो, यसरी यो मन्त्र रहेको छ। हामीले पूजन अर्पण गर्ने बेलामा अथवा पूजन अर्पण गर्ने समयमा यो मन्त्र वाचन गर्दै हामीले पूजन अर्पणहरू गर्यो भने हामीले गरेको पूजन अर्पणको फलहरू पनि धेरैभन्दा धेरै फलहरू लाभ हुनेछ भन्ने भनाइका साथ आजको हाम्रो यो पूजन अर्पणको फाइदाको बारेमा अथवा अनुशंसाको बारेमा, पूजन अर्पणको अनुशंसाको बारेमा चर्चा गरिएको विषयलाई थोरै चर्चा गरेर म यतिमै राख्न चाहन्छु। त्यसैले यो भिडियो पनि तपाईहरुको लागि उति नै काम लाग्दो होस् भन्ने आशाका साथ अब तपाई हामी सबैजना फेरि अर्को भिडियोमा भेटौँला भन्न चाहन्छु। लस्सो, टेक केयर एभ्रिवान। कुन्चो सुमला छ छलो नमो रत्नत्रयाय नमो भगवते वज्रसार प्रमर्दनी तथागताय अरहते सम्यक सम्बुद्धाय तद्यथा ॐ वज्रे वज्रे महावज्रे महातेजो वज्रे महाविद्या वज्रे महाबोधिचित्त वज्रे महाबोधि मण्डोपसंक्रमण वज्रे सर्वकर्म अवारण विशोधन वज्रे स्वाहा।